त्यो विराट कोहलीले राम्रो खेल्यो, त्यही रोहित कुमार पौडेलले कार जित्ने सपना सपनै भयो।
विराट कोहली त उसको फेभरेट होइन।
ए
हो र, विराट कोहली चिन्छौ?
चिन्छु, त्यो छक्का हो।
ओहो,
इन्डिया मलाई ब्याटिङमा एमएस धोनी मनपर्छ, बलिङमा मलिङ्गा।
मलाई चाहिँ विराट कोहलीको टिम मनपर्छ कि
Chennai Super Kings.
Chennai Super Kings मनपर्छ, धोनीको टिम मनपर्छ?
म पनि रोनाल्डोकै फ्यान हो।
हो र?
मेरो दादाहरूले भन्नुहुन्छ रोनाल्डोले एउटा वर्ल्ड कप जितेको छैन।
हो, रोनाल्डो साँच्ची वर्ल्ड कप जितेको छैन।
छैन? हो र? कसले, मेस्सीले जिताछ वर्ल्ड कप?
मेसीले 5वटा जितेको छ।
मेसीले जिताएको छ।
हेलो साथीहरू, welcome to my second vlog. यो स्युचाटार क्रिकेट लिगको फाइनल खेल आज हुँदैछ। म एज अ कमेन्टेटर र विकेट नेपालले ब्रोडकास्ट पनि गरिरहेको छु यो प्रतियोगिताको। आज फाइनल खेल छ। यो स्युचाटार कलङ्कीबाट नजिक छ स्युचाटार, र त्यहाँको यो इन्डोर क्रिकेट पनि म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ फाइनल खेल हुँदैछ र फाइनल खेलमा चाहिँ GHCA Great Himalaya Cricket Academy, यहाँ फोटोसुट पनि हुँदैछ। टिमको हाम्रो सुशान्त भाइले फोटोसुट गर्दै हुनुहुन्छ। जिएचसिए र जिएचसिए भनेको ग्रेट हिमालय क्रिकेट एकाडेमी र किङ्स क्रिकेट एकाडेमी। हाम्रो सन्दीप पराजुले भाइ फोटोको लागि पुरै रेडी हुनुहुन्छ। हाम्रो टिभीमा जुन ग्राफिकको लागि चाहिँ हाम्रो सुशान्त भाइ हुनुहुन्छ, काष्ठमण्डप टेलिभिजनमा काम पनि गर्नुहुन्छ। विकेट नेपाल र काष्ठमण्डपले ब्रोडकास्ट गर्दैछ। त्यहाँको लागि चाहिँ के भयो का फोटो खिची भ्याइयो सुशान्त?
अब अरू के अरे सारस होइन, सरस है।
त्यो प्रोफाइल फोटोको लागि चाहिँ काम भइरहेको छ यहाँ। यो हाम्रो क्यामेरा पर्सन भाइ। हेलो भाइ, के छ, तयारी भइसक्यो सबै?
एकदम तयारी भइसक्यो।
तिम्रो कुन कुन विभाग हो तिम्रो?
मेरो क्यामेरा
यहाँबाट चाहिँ के के भ्याउँछ तिमीले आज? ल भन।
मैले यहाँबाट बल फलर, त्यसपछि अनि एम्पायर।
अम्पायरलाई पनि देखाउने, बल फलो, उतापट्टिको एक्टिभिटी सबै देखाउँछ नि। ल हाम्रो स्टार भाइ सरोज, एमसिआरको हेड होला आज होइन?
हेलो नमस्ते। आज एमसिआरको हेड भन्दा नि अनलाइन स्विचिङहरू र सबै हाम्रो यहाँ क्यामेरा कन्ट्रोल हुन्छ।
एकदम अनलाइन स्विचिङहरू सबै। हाम्रो को छ एमसिआरमा आज, को छ?
एमसिआरमा आज म चाहिँ सरोज कुमार यादव र एउटा चाहिँ हाम्रो सिनियर, मभन्दा सिनियर हुनुहुन्छ समीर दाई हुनुहुन्छ।
समीर दाई। खोइ समीर दाई देख्दिनँ नि म आज।
समीर दाई अलिकति उता ब्याक साइडमा बसिराख्नु भएको छ, चिया खाँदै होला होइन।
बाहिर चिया खान? ए के के हुन्छ तिम्रो काम भन्दै त? स्विचिङ आज सरोज चाहिँ पहिला अब हाम्रो
मेरो काम चाहिँ यो आज यो लाइभ भनेको तिनवटा क्यामेराको हो। मेरो काम चाहिँ यहाँबाट त्यो क्यामेरा कन्ट्रोल गर्ने, क्यामेराम्यानहरूसँग सर्ट माग्ने होइन, त्यो चाहिँ हो मेरो स्विचिङ हो। यहाँबाट चाहिँ हाम्रो पुरै लाइभहरू जान्छ अब विभिन्न पेजहरूमा, आयोजकको पेजमा, विकेट नेपालको पेजमा, काष्ठमण्डप टेलिभिजनदेखि लिएर युट्युबसम्म, फेसबुकसम्म पुरैमा लाइभ जान्छ यहाँबाट।
लैजान्छ। ए यहाँबाट चाहिँ के यो चाहिँ स्विचिङ भनेपछि कुन क्यामेरा देखाउने? हाम्रो 1 2 3 4 देखाएको छ नि, यहाँबाट चाहिँ थाहा हुन्छ होइन?
हजुर, यहाँबाट हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो 4, 4, 5 र 6मा तिनवटा क्यामेरा जोइनिङ छ। अनि हामीलाई जुन जतिखेर क्यामेरा चाहिन्छ, जुन एङ्गल चाहिन्छ त्यतिखेर मैले यहाँबाट स्विचिङ गर्ने हो।
हेर्नुहोस्, योबाट स्विचिङ हुन्छ, कुन क्यामेरा देखाउनु भनेर थाहा हुन्छ। हाम्रो धेरै क्यामेरा छैन आज सेटअप होइन।
हजुर।
उतापट्टि एउटा हाम्रो भाइहरू, उतापट्टि दुईवटा क्यामेरा छ स्ट्रेटमा। ल सरोज भाइ चाहिँ घर कहाँ अरे सरोजको?
मेरो घर चाहिँ सर्लाही कपिलासी नगरपालिका वार्ड नम्बर 8।
हामी चाहिँ धेरै टुर्नामेन्टमा पनि सँगै, सरोजसँग चाहिँ हामी धेरै टुर्नामेन्टमा सँगै भइसकेका छौँ। काष्ठमण्डप टेलिभिजनले अथवा क्यानले पनि लाइभ गर्दाखेरि चाहिँ प्रायः जसो सरोज, हामी अस्ति भैरवमा पनि सँगै थियौँ होइन?
हजुर, भैरवामा हामी लगभग धेरै टुर्नामेन्टहरू हजुरहरूसँग गरिसकेका छौँ होइन।
धेरै चाहिँ देख्दैन बाहिर कसले काम गरिरहेको छ भनेर, तर चाहिँ पछाडि चाहिँ स्विचिङमा होइन मा चाहिँ प्रायः जस्तो चाहिँ सरोजले गरिरहेको हुन्छ। एकदम मेहनती भाइ। ल आजको लागि all the best.
All the best दाइ, thank you.
ल फाइनल खेलको तयारी छ। हाम्रो जिएचसीको टिम, ग्रेट हिमालयको टिम चाहिँ यति बेला चाहिँ पुरै तयारीमा छ। म देखाउँछु यहाँ सबैजना हाम्रो अभिषेक भाइहरू सब तयारीमा छन्। सक्षम, हेलो सक्षम, के छ, कस्तो छ आजको तयारी? कति रन हान्ने ल भन्नु त?
रन ट्याकेज नभनौँ, जे होस् राम्रो गर्ने हो।
अभिषेकले कति हान्ने? फर्ममा छ है अभिषेक चाहिँ एकदम 30-40।
मैले 30-40।
लौ जा त। हाम्रो नितेश कति रन हान्ने आज?
2 छक्का। 2 छक्का।
अब लास्टमा म फेरि कति रन हानेर आजकल ट्रेन्ड चलाएको छ नि टिकटकमा, त्यो आउँछ नि कति रन हान्ने भनेर सोध्छ, अनि पछि चाहिँ सेन्चुरीवाला सेन्चुरी हान्ने कोही छैन यहाँ इन्डोर क्रिकेटमा।
सेन्चुरी होला।
र हाम्रो गोकुलले कति रन हान्ने ल भनौँ त?
अब हेरौँ कति हान्ने हो।
एउटा पानी बोक्ने आज।
म खेलेँ भने चाहिँ अब पानी बोक्छ होइन, पानी बोक्छ।
गोकुल भाइ, हाम्रो सक्षम भाइ बागमतीको लागि पनि खेलिसकेका छ अन्डर 19, उसले गण्डकीको लागि खेलिसकेको छ अभिषेकले। नितेश भाइ कहाँ घर कहाँ हो र नितेशको? एकदम फर्ममा छ रौतहटको भाइ नितेश पनि। हाम्रो सन्दीप पराजुली ब्यागमा छ, टिमको प्लानिङ पनि बन्दैछ यहाँ। अपराजित पनि छ अहिलेको स्टार अन्डर 19को खेलाडी। हाम्रो धर्म दाई, हेलो धर्म दाई, के छ हालखबर? धर्म दाईले अम्पायरिङ गर्न थाल्नुभयो कति होला भन्नुहोस्?
20 वर्ष भयो।
20 वर्ष?
हजुर
हामीले भेटेको पनि कति वर्ष हो? 2010-11तिर भेट्यो होला है।
हजुर हजुर
भनेपछि हामीले भेटेको पनि 14-15 वर्ष त हाम्रो भेटै भइसक्यो। मैले चिनेको धर्म दाईले यत्रो भयो। पहिला क्रिकेट पनि खेल्नुहुन्थ्यो होइन?
हजुर
पहिला को कोसँग, पारस खड्का, ज्ञानेन्द्र मल्लहरूसँग क्रिकेट पनि खेल्नुभयो नि त?
हजुर।
यस।
हो कि होइन? त्यसपछि अम्पायरिङ चाहिँ कसरी सुरु गर्नु?
एम्पायरिङ अब मैले खेल्दा खेल्दा नै मैले एम्पायरिङ सिकेँ मैले अब।
20 वर्ष भइसक्यो।
हजुर।
हाम्रो सुशान्त यहाँ डिस्टर्ब गर्न आइसक्यो कि अब अर्को टिम पनि आउँछ बिस्तारै, अर्को टिम पनि प्रोफाइल लिनलाई अर्को टिम खाजा खाँदैछ। हाम्रो धर्म सुन्दर दाई चाहिँ धेरै चाहिँ इन्डोर क्रिकेटमा त अब प्रायः जस्तो भयो र रविन्द्र गुप्ता दाई रेगुलर हुनुहुन्छ भने नेपालको कुन कुन गेम गर्नुभयो होला हुन त धेरै अम्पायरिङमा?
अस्ति मात्र मैले Hong Kong versus Nepal under 19 गरेँ।
Under 19 Hong Kong versus Nepal international खेलाउनु भयो,
त्यसपछि वोमेन्स भयो, PM cup,
वुमेन्सको PM कपहरू सबै चाहिँ गरिसक्नुभयो, mayor cup, PM cup होइन?
mayor cup, त्यसपछि under 19 national game, under 16।
जिन्दगी नै चाहिँ अम्पायरिङमा लगाइसक्नुभयो दाइले होइन त?
हजुर।
ल धेरै धेरै दाइको चाहिँ एकदम मेहनत, अहिले त झन् अम्पायरिङ पनि धेरै राम्रो भएको छ। अर्को स्टार अम्पायर आउनु भएको छ, को होला ल? एकदम इन्ट्री कसो छ, इन्ट्री कसको छ है? Rabindra Gupta sir, star Rabindra Gupta sir भनेपछि त यहाँ नचिन्ने मान्छे पनि क्रिकेटमा कमै छ।
ओहो, के छ के छ के छ के छ के छ के छ, कमै कमै होला होइन?
ल अन्तर्राष्ट्रिय अम्पायर भनेर पनि चिनिन्छ हाम्रो धर्म शाक्यजी र रविन्द्र दाईको जोडी मोटु पत्लुको जोडी भनेर पनि चिनिन्छ है, है कि होइन?
हो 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 हो, 100% हो, 100% हो।
ल कहाँ कहाँ अम्पायरिङ गर्नु होला भन्नु त?
म त कहाँ कहाँ गरेँ, म त केनिया गरेँ, मलेसिया गरेँ, पाकिस्तान भर्खर लास्ट इयर वर्ल्ड कप गरेर आएको।
केन्यादेखि लिएर
अरू के चाहियो र होइन?
इन्डोर क्रिकेटमा पनि अहिले धेरै छ, सबै गरिसक्नुभयो भने चाहिँ अन्तर्राष्ट्रिय गेम पनि गर्नु कति वर्ष भयो होला?
इन्डोर त ठुलो ठुलो,
धर्म दाईको त 20 वर्ष भयो, तपाईँको कति भयो?
मेरो त 18 वर्ष हुन लाग्यो।
भने चाहिँ धर्म दाई चाहिँ अगाडि हो, सिनियर हो, तर रेस्पेक्ट त हुँदैन नि त, सिनियर त धर्म दाई रहेछ नि त, रेस्पेक्ट न।
मभन्दा सिनियर 2 वर्षको हो, 2 वर्षको
अब ल हेर्नुहोस् यहाँ पारा यस्तो छ है, 2 वर्ष जेठो धर्म दाई भन्दा चाहिँ रविन्द्र गुप्ता, धेरै उहाँको योगदान छ अम्पायरिङमा चाहिँ। 18 वर्ष भइसक्यो, सबै गेम गराइसक्नु भनेपछि धेरै ठुलो एक्सपिरियन्स छ उहाँको।
हो, धेरै ठुलो हो। अब टचमा जाउँ, टचको फोटो खिच्ने होइन?
नेपाली क्रिकेटमा योगदान उहाँहरूको धेरै योगदान छ, ल ठुलो योगदान छ।
टचको फोटो खिच्ने।
यहाँ चाहिँ हाम्रो टुर्नामेन्टको पुरै तयारी चलिरहेको छ। सन्तोषजी हुनुहुन्छ यहाँ, यो टुर्नामेन्टको पछाडिको हात कसको छ भन्ने सन्तोषजीकै हो, उहाँले गर्दा नै हामी पनि यहाँ काम गरिरहेको छौँ। के हुँदैछ सन्तोष सर?
आज हाम्रो समापन कार्यक्रमको तयारी गर्दैछौँ हामी। अतिथिहरूको सत्कारको लागि चाहिँ हामी यहाँ तयारी गर्दैछौँ।
तयारी गर्दै हुनुहुन्छ। अनि हजुरको शुभ नाम बताइदिनुहोस् अनि उहाँ परिचय पनि दिनुहोस् त।
नमस्कार, म सन्तोष बुढाथोकी, तारकेश्वर युवा क्लबको अध्यक्ष।
अध्यक्ष, एकदम अध्यक्ष हुनुहुन्छ। र यहाँ चाहिँ यो टुर्नामेन्ट चाहिँ पहिलोपल्ट यहाँ आयोजना भएको होइन त यो ठाउँमा?
हामीले यो क्रिकेटलाई चाहिँ अहिले सुरु गरिराखेको छौँ क्लबबाट।
यो अब अगाडि पनि हुन्छ यो टुर्नामेन्ट, एकदम राम्रो प्रतियोगिता, 20वटा टिम होइन, ठुल्ठुलो जुन एनपिएल खेलेको खेलाडी, अन्तर्राष्ट्रिय खेलेको खेलाडी पनि आएर खेले यो टुर्नामेन्ट। कस्तो लाग्यो,
तारकेश्वर युवा क्लबले विगतका दिनहरूमा अन्य खेलहरू आयोजना गर्ने र अन्य खेलहरूमा सहभागी भइरहेको थियो र अहिले चाहिँ नि यो क्रिकेटको जुन एउटा चाहिँ नि अब भाइब छ, यो क्रिकेटलाई पनि अब हामीले चाहिँ अँगालेर लिएर जानुपर्छ भन्ने हेतुले हामीले क्रिकेट आयोजना गरेका हौँ।
कस्तो भयो टुर्नामेन्ट समग्रमा? फाइनल खेल त बाँकी नै छ होइन, एउटा मात्रै म्याच छ आज।
एकदम एकदम फाइनल खेल बाँकी छ। सर्वप्रथम त म तपाईँ मिडियाकर्मीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर काठमाडौँ जिल्ला क्रिकेट सङ्घलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने क्रिकेट सङ्घको सहयोग बिना चाहिँ हामी अपुरो अधुरो नै हुन्थ्यौँ।
एकदम
यसै गरेर विशेष चाहिँ म क्रिकेट सङ्घलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यो आयोजना गर्नु कति गाह्रो हुँदो रहेछ क्रिकेट प्रतियोगितालाई भन्नुहोस् त, अब आयोजक हुनु कति गाह्रो छ?
यो हाम्रो पहिलो अनुभव हो। यो क्रिकेट आयोजना चाहिँ हाम्रो पहिलो अनुभव भएको हुनाले धेरै कुरा सिक्ने मौका पनि हामीले पायौँ।
हजुर
धेरै टेक्निकली कुराहरूदेखि लिएर प्राविधिकसँग जोडिएको कुराहरू, यसको चाहिँ रुल्सहरूको कुराहरू, यो धेरै चाहिँ सिक्ने मौका हामीले पायौँ।
धेरै रहेछ मिल्यो। अब कन्टिन्यू हुन्छ होइन त्यो प्रतियोगिता भन्ने?
हामीले यो कार्यक्रमलाई हामीले कन्टिन्युटी गर्नेछौँ।
धेरै टिमहरू आइसकेका छन्, टस हुने क्रममा छ। हाम्रो सर हुनुहुन्छ यहाँ, एकदमै खतरनाक खेलाडी, धादिङ जिल्लाको चाहिँ भेटरान खेलाडी हुनु।
धादिङ काठमाडौँको त चन्द्रगिरी खेलाडी धादिङ नहुने यार, तपाईँले यार कहाँ धादिङमा मान्छे म।
ए धादिङ होइन, सबै धादिङको हुँदा हुँदा म धादिङकै जस्तो लाग्ने भएछ कि।
अनि म त यहाँ त्यहाँ नेटिभ बासिन्दा भएकै चाहिँ कति पृथ्वीनारायण शाहसँगै आएको अरे हाम्रो हजुर
ल ए हो र, कालो पाँडेको त्यहाँ शालिग पनि छ नजिकै।
हो, त्यो बेला सँगै ओर्ले अरे हामी, त्यो बेला त्यहाँ बसेको अरे हामी।
ए हो, कहाँ हजुरको भनेपछि नजिकै यहाँनिर चन्द्रगिरीतिर।
अनि यहाँ चन्द्रगिरीतिर त्यो त्यहाँकै कङ्काली डाँडा तल
तर क्रिकेट खेल्न थाल्नुमा कति तपाईँको ग्राउन्डमा हेर्दाखेरि त एकदम एक्टिभिटी खेल्दाखेरि त एकदम प्यासनले खेल्नु हुँदो रहेछ।
होइन। म यस्तो खेलाडी हो, क्रिकेट फुटबल भलिबल बास्केटबल भन्ने छैन, खेलमा जेसुकै होस् खेलिदिने हो, बच्चैदेखि खेले हो, सबै कुरो खेलिदिने।
हजुर छैन होइन त? हो हो। आज कसले जित्छ होला भन्नु त यो जिएससी र किङ्स?
आज मैले त हिमालयनलाई 40 अल आउट गरेँ हाम्रो टिमले।
हजुर
हिमालयनले जित्यो भने म सेकेन्डमै भनेर मनको चित्त बुझाउँछु भनेर हेर्न आएको हो।
हामीले हराएको टिमलाई चाहिँ
हिमालयनलाई 40 आउट गर्ने कोही पनि भेटेको छैन मैले। हामीले 40 आउट गरेँ, 32 रन हान्यो हामीले, अलि 12 रनले हार्यौँ हामी हिमालयनसित होइन। त्यही भएर हिमालयनले जित्यो भने म सेकेन्डमै भनेर चित्त बुझाएर बस्छु भनेर आएको।
ल ल धेरै धेरै धन्यवाद। ल ल हेरौँ के हुन्छ। हाम्रो स्कोरर भाइ पनि आइसक्नु भएको छ।
हिमालयन आज हार्नु।
हेलो सर, आफ्नो परिचय दिनु त ल।
ओहो सर नमस्ते, मेरो नाम सैफ अली, म नेसनल क्रिकेट स्कोरर र यो तारकेश्वर युथ क्लबको आयोजनामा स्वेटर क्रिकेट लिगमा पनि स्कोरिङ गर्दैछु।
हस् हजुर, शिवचटार क्रिकेट लिगको पनि स्कोरिङ गरिरहेको छ होइन त? स्कोरिङ गरिरहेको छ। अनि अस्ति नेपाल प्रिमियर लिगमा पनि स्कोरिङ गर्यो है?
हजुर, नेपाल प्रिमियर लिगमा पनि हामीहरूको लास्टको 9वटा म्याच मैले स्कोरिङ गरेको थिएँ, फाइनल पनि गरेको थिएँ।
कुन लास्टको फाइनल पनि गर्नुभयो, कस्तो हो? अलिक प्रेसर हुन्छ फाइनल म्याचहरू गर्दाखेरि स्कोरिङको लागि?
त्यस्तो त अब खासै प्रेसर हुँदैन। अब हामीहरू अब धेरै जसो टुर्नामेन्टहरू गरिसकेका छौँ, नेसनल इन्टरनेसनल, त्यही भएर जस्तो यो म्याचहरू इन्डोरको गेमहरू हो त्यस्तै इन्टरनेसनल पनि र एनपिएल।
कतिजना स्कोरर युज भएको थियो नेपाल प्रिमियर लिगमा चाहिँ? उहाँले चाहिँ नि अस्ति गर्नुभयो स्कोरिङ, कतिजना स्कोरर थिए?
हामीहरू जम्मा एनपिएलमा भन्दाखेरि 5-5 जना गरिकन 3वटा ग्रुपमा डिभाइड गरेर टोटल 15 जना युज भएको थियौँ हामीहरू।
5जना, 15जना स्कोरर टोटल टुर्नामेन्टभरि युज भयो।
हजुर हजुर हजुर।
भनेपछि एउटा म्याच हुँदाखेरि चाहिँ त्यहाँ डिजिटल स्कोर पनि थियो यसपालि होइन? त्यो एउटा पेपर स्कोरमा कतिजना थियो?
एउटा म्याचमा पेपरमा यो स्कोरिङ गर्ने 2 जना, पेपरमा म डिजिटलमा गरेको थिएँ, डिजिटलमा स्कोरिङ, अनि एउटा टिभीमा पेपरमा।
कागजमा गर्ने स्कोरिङ कतिजना पेपरमा? तपाईँले के गर्नुभयो पेपरमा? डिजिटलमा स्कोरिङ एउटा, दुईवटा पेपरमा फेरि भन्नु पऱ्यो। टिभीमा क्रिक इन्फोतिर हुने स्कोरिङ अर्कै छ, फेरि अर्कै छ भने 5जना जम्मा चाहिँ स्कोरिङमा थिए।
हजुर। अनि अर्कै छ फेरि 5जना जम्मा, एउटा म्याचमा 5जना स्कोरिङ गरेको थिएँ।
कति भयो स्कोरिङ गर्नुभएको?
मैले स्कोरिङ गरेको लगभग तपाईँको 7-8 वर्षदेखि गर्दैछु।
7-8 वर्ष भयो। कस्तो छ स्कोरिङ गरेर चाहिँ लाइफ जीवनयापन गर्न सजिलो छ कि छैन?
छैन खासै, तर अब आफू क्रिकेटतिर लागेर क्रिकेट प्यासन छ, त्यही भएर स्कोरिङ गर्दैछौँ, त्यही हो।
अच्छा
अरू त क्रिकेटलै घर चल्छ, लाइफ चल्छ भन्ने छैन, त्यस्तो प्यासन छ, गाह्रो छ त्यही पनि।
ल ठिक छ। हजुर, गाह्रो छ होइन त, तै पनि प्यासन छ, अगाडि चाहिँ अझै राम्रो होस् भन्ने चाहनुहुन्छ होइन त?
हजुर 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 हजुर
एकदम हो, गाह्रो छ स्कोरहरूलाई पनि, सबैलाई क्रिकेट क्षेत्रमा त लागिरहनु भएको छ लामो समय। हाम्रो धर्मजी पनि, हाम्रो गुप्ताजी पनि सबै अम्पायरिङमै चाहिँ लाइफ दिइसक्नु भएको छ। म आफै पनि क्रिकेटमै छु भने चाहिँ अझ पनि जीवनयापन गर्नको लागि सजिलो छैन, तर पनि चाहिँ एउटा प्यासन भनौँ, क्रिकेटप्रतिको मायाले चाहिँ सबै लागिरहनु भएको छ।
हजुर हजुर।
धेरै धन्यवाद। हाम्रो धर्मजी पनि 20 वर्ष भइसक्यो अम्पायरिङ गरेरै आफ्नो जीवनयापन गर्नुभएको छ। उहाँको त भाइ पनि सुरज पनि आफै स्कोरर अथवा उसमा हुनुहुन्छ, लामो समयदेखि हुनुहुन्छ भनिसकेपछि लामो छ योगदान। ल पुरै दारी पालेर चाहिँ अगाडि यस्तो देखिनु भएको छ, ह्यान्डसम मान्छे चाहिँ। उहाँ त फेसबुकमा के अरे युट्युबतिर चर्चित पनि हुँदो रहेछ, मलाई थाहा थिएन। अहिले मलाई दिपेशले भनेपछि थाहा भयो। परिचय भन्नुहोस् त हजुरको। ल,
हजुर नमस्कार, म नवीन बस्याल, घर स्याङ्जा, हाल काठमाडौँ कलङ्की बसाइ।
स्याङ्जालीले धेरै कुराहरू भ्याउनु भएको छ, खेल्नु पनि भयो टुर्नामेन्ट होइन, त्यसपछि युट्युबमा कन्टेन्ट पनि बनाउनु हुँदो रहेछ तपाईँले।
हजुर हजुर।
के च्यानलको नाम के अरे?
हाम्रो ओएस नेपाल र एन क्रिप नेपाल 01 भन्ने छ।
त्यसबाट चाहिँ जे होस्
हाम्रो ओएस नेपाल न्युजहरूको बारेमा भयो भने क्रिप नेपाल 01 हाम्रो क्रिकेट सम्बन्धी भिडियोहरू र लगायत म कान्तिपुर हिमालयनतिर पनि क्रिकेट सम्बन्धी इन्टरभ्यूहरू कार्यक्रमहरू आइरहेको हुन्छ।
गर्नुभएको हुन्छ होइन त। त्यही त मलाई थाहा भयो यसपालि, जस खुसी पनि लाग्यो। क्रिकेटमा जे होस् धेरैजना लागिरहनु भएको छ होइन, धेरैले भिडियो पनि हेर्नुहुन्छ होला तपाईँको होइन।
हजुर हजुर हजुर।
के छ यो, अरू के गर्नुहुन्छ क्रिकेट बाहेक?
म जब हो, म कम्प्युटर अपरेटर पनि हो।
ए
लगायत म धेरै अहिले क्रिकेट सम्बन्धी नै भिडियोहरू बनाउँछु खास गरी, र गेमहरू भए बेला चाहिँ मेरो भिडियोहरू आइरहेको हुन्छ र अरू च्यानलहरूमा पनि सबै च्यानलहरूमा आइरहेको हुन्छ इन्टरभ्यूहरू।
हजुर, ए ल, खुसी लाग्यो, खुसी लाग्यो एकदम। कति क्रिकेटमा लाग्नु भएको चाहिँ कहिलेदेखि यसरी गर्नुपर्छ भनेर?
म भयो होइन, हाम्रो स्याङ्जामा फेरि पहिल्यैदेखि क्रिकेट, अझ खास गरी मेरो स्याङ्जा मालुङ्गा भन्ने ठाउँमा क्रिकेटको हब छ। इशान पाण्डे त्यहीबाटै निक्लिनु भयो, अनि सन्दीप लामिछाने लगायतका खेलाडीहरू र अहिले पनि राम्रा राम्रा दुई तिनजना खेलाडीहरू आउँदै हुनुहुन्छ।
ए हो, हजुर, त्यहीँको
अब पछिल्लो समय त्यहाँबाट गलिङ प्रिमियर लिग भन्ने पनि जसरी एनपिएल भनेर नेपाल प्रिमियर लिग भए चाहिँ हाम्रो नगरपालिकाको गलिङ प्रिमियर लिग छ, 8 टिम छ।
वालिङ प्रिमियर लिग।
त्यस्तै गरी साहुहरूले किन्ने अक्सनमै किनबेच हुन्छ, त्यो सिस्टमको छ, राम्रो छ।
ए ल,
त्यहाँबाट पनि खेलाडीहरू निक्लिरहनु भएको छ।
खुसी लाग्यो। ल, क्रिकेटमा योगदान दिइरहनुहोस् होइन, तपाईँहरूको आवश्यकता छ हामीलाई। ल, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
हाम्रो किङ्स क्रिकेट एकाडेमीको अभियान भाइ, कमेन्ट्री पनि एकदम राम्रो गर्ने भाइ। के छ म्याच सुरु हुन लागिसक्यो, तयारी के छ?
अब तयारी फुल छ त एकदमै।
गाह्रो छ है आज, जिएचसिए पनि टफ कम्पिटेटिभ, तिमीहरू पनि फेरि मिक्स मान्डुलाई हराएर आएको टिम होइन, सो कन्फिडेन्स त हाई होला है।
हजुर हजुर, कन्फिडेन्स हाई नै छ भनौँ। हामी राम्रो खेल्नेछौँ र जित्नेछौँ।
हाम्रो मिलन ट्याक्कै मैले देखिहालेँ। मिलनसँग चाहिँ मैले क्रिकेट पनि सँगै खेलेको बालुवाटार क्रिकेट एकाडेमी 2007तिर होला है, 7-8तिर, 2007-8मा हामी सँगै क्रिकेट खेलेको। मिलनले त क्रिकेट पनि पछि बागमती भन्यो, त्यो बेला बागमती प्रोभिन्स थिएन, हाम्रो रिजन नम्बर 3 काठमाडौँबाट पनि क्रिकेट खेल्यो त्यो बेलामा।
प्रोभिन्स
2000 कति 12तिर,
10मा पनि 16, हजुर, अन्डर 16, 19, सिनियर।
10, 12 एपिएफबाट पनि खेल्यो एउटा सिजन, एपिएफबाट पनि क्रिकेट खेलेको, अन्डर 16, 19 सब खेलेको। मैले चाहिँ एकपटक रिजन खेल्न पाएँ प्र्याक्टिस म्याचमा 2010मा फिजीसँग खेल्न पाएँ, तर उसले चाहिँ धेरै टुर्नामेन्ट चाहिँ धेरै खेल्यो होइन। के छ अनि अहिले एकाडेमी पनि चलिरहेको छ, किङ्स क्रिकेट एकाडेमी चाहिँ मिलनकै हो नि त?
हजुर, मेरै हो। सबै हाम्रो भाइहरू मिलेर अब सबै यो टुर्नामेन्टहरूमा चाहिँ अब यसो पार्टिसिपेट गरौँ, रमाइलो पनि हुन्छ, यो सबैलाई चिनेकै चिनजान भएकोहरू नै हुन्छन्, त्यसले गर्दा चाहिँ यसो रमाइलोको लागि पनि अनि यस अहिले राम्रै भइरहेको छ, टिम पर्फर्मेन्स पनि।
एकदम खुसी लाग्यो यार। अब साथी आफ्नो क्रिकेट खेलेको साथी अहिले क्रिकेट एकाडेमी चलाउनु भनेको गाह्रो छ, एकाडेमी चलाउन पक्कै पनि गाह्रो छ होइन, गाह्रो छ। कतिजना स्टुडेन्ट छन् अहिले?
अहिले 40-50 जना त्यस्तै कहिले।
50 जना, 50
हजुर, नर्मली विक डेजहरूमा आउनेहरू गर्दा 50-60 जना जस्तो।
50-60 जना जस्तो पुग्छ। ल एक दिन एकाडेमी पनि भिजिट गर्नु बोलाउनु पऱ्यो है, खोइ बोलाएकै छैन, साथीले मलाई बिर्सिसकेको छ है, मैले चाहिँ बिर्सेको छैन है, तर एकचोटि यसो मिलाएर बोलाउनु, त्यहाँ पनि आएर हेरौँ है राम्रोसँग।
हुन्छ हुन्छ, भइहाल्छ नि, सबैलाई welcome छ। हजुर,
ल अल the best आजको फाइनलको लागि, सुरु पनि हुन लागिसक्यो।
भइहाल्छ, हुन्छ, thank हुन्छ।
ल मिलन, ल अल the best है त। ल thank you. म अब कमेन्ट्री बक्समा आइपुगेको छु। कमेन्ट्री बक्स चाहिँ अब यो यहाँनिर छुट्याएको चाहिँ कुनामा यो मैदान पछाडि छ भने यहाँनिर कमेन्ट्री गर्न गइरहेको छु म। आज तपाईँहरूलाई देखाउँछु म के के हुन्छ यहाँ कमेन्ट्री बक्समा। खास त्यस्तो केही छैन, यहाँबाट साउन्डको लागि यो हुन्छ, पिन माइक युज गरिन्छ। यो माइक चाहिँ यहाँनिर लगाउने हो, देखाउँछु म। पिन माइकलाई चाहिँ यहाँ लगाएर फिट गरेर यहाँ यो पिन माइकबाटै कमेन्ट्री हुने गर्छ। प्रायः जसो अहिले चाहिँ क्यानमा क्रिकेट कमेन्ट्री गर्दा चाहिँ प्रायः यही पिन माइक नै युज हुने गरेको छ। अझ लिप माइकहरू युज हुने गर्छ अन्तर्राष्ट्रिय स्तरमा त भने नेपालमा चाहिँ प्रायः पिन माइकबाटै यो माथि तल गर्ने, बोल्दाखेरि माथि नबोल्दाखेरि तल, यो माथि तल गरेर चाहिँ गरिन्छ भने अगाडि टिभी हेर्ने, टिभी स्क्रिनमा चाहिँ सबै कुरा देखिन्छ, त्यो स्क्रिन हेरेर नै बोल्ने हो। अगाडि मैदान पनि छ, त्यसैले यो त्यति टफ छैन। र कमेन्ट्री बक्समा यही नै छ, खास केही पनि छैन। कमेन्ट्री बक्समा हेर्ने हो भने तल माथि माइक गर्ने र बोल्ने, बोल्न सुरु गरेपछि म फेरि बनाइहाल्छु। अगाडि ग्राउन्ड छ। अब खेल सुरु हुँदैछ, लाइभ अब सुरु हुँदैछ। म कमेन्ट्री पनि सुरु गर्न गइरहेको छु, हेरौँ अब। स्वागत छ दर्शकवृन्द स्योचाटार क्रिकेट लिग जुन तारकेश्वर युवा क्लबको आयोजनामा प्रतियोगिता 8 दिनसम्म चल्यो। 8औं दिन आज फाइनल खेल रहेको छ ग्रेट हिमालय क्रिकेट एकाडेमी र किङ्स क्रिकेट एकाडेमी बिचको आजको खेल। र फाइनल खेलको लागि हामी तयार भइसकेका छौँ। विकेट नेपालको फेसबुक पेज, काठमाडौँ टेलिभिजन लगायत स्योचाटार क्रिकेट क्लबको फेसबुक पेज लगायत प्लेटफर्महरूमा हामी प्रत्यक्ष प्रसारणमा छौँ। र म विराट जङ रायमाझी जोडिसकेको छु हजुरसँग प्रत्यक्ष प्रसारण गर्नको लागि। र पहिलो ब्याटिङ गर्न उत्रिसकेको छ ग्रेट हिमालयन क्रिकेट एकाडेमी र किङ्स क्रिकेट एकाडेमी पहिलो बलिङ गर्दैछ। र फाइनल खेल उपाधिको लागि दुई टिम बिचको प्रतिस्पर्धा सुरु भइसकेको छ। डट बल मार्फत सुरुवात भइसकेको छ र भर्खरै पहिलो इनिङ्सको खेल सकिएको छ र जिएचसिएले चाहिँ पहिलो ब्याटिङ गर्दा चाहिँ 58 रन बनाउँदै 59 रनको लक्ष्य चाहिँ किङ्स क्रिकेट एकाडेमीले दिएको छ। अब इन्डोर क्रिकेटमा चाहिँ यो लक्ष्य पनि त्यति सजिलो लक्ष्य चाहिँ हुँदैन, किनकि 59 रन पनि धेरै हुन्छ र चेज गर्ने क्रममा यहाँ चाहिँ चौका छक्का हान्न गाह्रो हुन्छ भनेपछि चाहिँ गाह्रो छ। र अब दोस्रो इनिङ्सको खेल पनि सुरु हुँदैछ, दुई टिम तयार हुँदैछन् र इन्डोर क्रिकेट यो भेन्यूमा दुई टिम एकदम तयार छन्। के हुन्छ दोस्रो इनिङ्समा खेल हेर्न लायक हुनेछ। दर्शकहरूको पनि उपस्थिति अलि धेरै नै देखिएको छ अहिले, हाम्रो दर्शकहरूको उपस्थिति पनि एकदम धेरै छ इन्डोर क्रिकेटको फाइनल हेर्नको लागि। र ब्याट्सम्यानहरू पनि अब तयार भइसकेका छन्, दुई ब्याट्सम्यान आइ नै सकेका छन्। अब चेज इनिङ्स सुरु हुँदैछ। एक रनको लागि खेलेका छन्, डाइरेक्ट हिटले यहाँ रन आउट हुन सक्थ्यो तर ओभरथ्रो मार्फत अर्को रन आएको छ। अर्को रन पनि लिन चाहन्छन् र पुरा पनि हुनेछ। 3 रन यस बलमा, फेरि अर्को रन लिन गएका छन्, 4 रन, 5 रन पनि पुरा, छैटौँ रनको लागि जान चाहन्छन् तर रोकिएका छन्। यो के हुँदैछ, यो के हुँदैछ? जिएचसिए यो खेलमा थियो केही अगाडिसम्म, तर एक बलमा 5 रन आएसँगै किङ्स क्रिकेट एकाडेमी यो खेलमा हाबी भएको छ। यस प्रकार यो खेल जित्न सफल भएको छ Kings cricket academy. Great Himalaya cricket एकाडेमीलाई पराजित गर्दै यो खेल जित्न सफल भएको छ। बधाई छ, स्योचाटार क्रिकेट लिगको उपाधि जित्न सफल भएको छ यहाँ किङ्स क्रिकेट एकाडेमी। 5 विकेटले ग्रेट हिमालय क्रिकेट एकाडेमी विरुद्ध जित दर्ता गर्न सफल भएको छ। बधाई छ किङ्स क्रिकेट एकाडेमी। भर्खर किङ्स क्रिकेट एकाडेमीले प्रतियोगिताको उपाधि जितेको छ। र हाम्रो खेलाडीसँग पनि कुरा गर्छु म लास्टमा। आश्रय कहाँ पुग्यो खोइ? आश्रय वेल प्लेड। आज 26 रन लास्टमा विकेट जाँदाखेरि चाहिँ म्याच फेरि टर्न आउट होला जस्तो थियो होइन, कस्तो थियो आज, कस्तो एक्सपिरियन्स भयो?
हाम्रो टिममा एकदम बिलिभ थियो। लास्टमा ब्याट्सम्यानहरू टर्नै बाँकी हुन्थ्यो, तर लास्टसम्म जिताएर आउनु मन थियो, तर ठिक छ टिम एफोर्ट।
के हो फाइनल खेलमा त अस्ति कर्पोरेट क्रिकेटमा नि फाइनलको स्टार खेलाडी, आज पनि फाइनलमा चाहिँ के हो, फाइनल खेल्दा चाहिँ के हुन्छ?
अनि कन्फिडेन्स अझै हाई हुन्छ कि पर्फर्म गर्नै पर्छ भन्ने एउटा माइन्डसेट हुन्छ, त्यही भएर।
हो, कङ्ग्रेचुलेसन चाहिँ एकदम एकदम। ल आश्रय अस्ति लास्टको जुन कर्पोरेट क्रिकेटको फाइनल थियो त्यसमा पनि जित्दाखेरि आश्रयले राम्रो खेलेको थियो र एकदमै सेलिब्रेसन हेर्नुहोस् ल, बवाल बवाल ल ल एकदम खुसी छन् खेलाडीहरू र उपाधि जितेको छ।
Thank you.
अभियान कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको दाइ, सपना पुरा भयो।
हो, त्यो टार्गेट अब चेन्ज गर्छु भन्ने थियो सुरुमा,
हजुर, हामीलाई गर्छु भन्ने नै थियो, किनकि हामीले अगाडिदेखि नै हाम्रो ब्याटिङ लाइनअप लामो बनाइरहेको थियौँ, त्यही भएर चाहिँ बन्छ भन्ने आश थियो।
तिनवटा लेफ्ट आर्म स्पिनर थियो तिनीहरूको होइन, के थियो टार्गेट?
हजुर, हामी त्यही अनुसारले हिजोदेखि प्लान गरिरहेको थियौँ कसरी जाने उनीहरूको अट्याकमा भनेर।
हो, कस्तो भनेपछि अब यो उपाधि चाहिँ कति इम्पोर्टेन्ट छ किङ्स क्रिकेटको एकाडेमीको लागि?
हजुर, एकदमै इम्पोर्टेन्ट छ दाइ, यो भर्खरै खोलेको किङ्स हो, हामीलाई एडभर्टाइज गर्नु थियो र हामीले जितेर एडभर्टाइज गर्न पायौँ। हामी सिनियर टिम हो त्यहाँको भनेर जुनियर भाइहरूलाई देखाउन पायौँ, एकदमै खुसी छौँ दाइ।
हो, एकदम खुसी छ होइन। हाम्रो स्टार कस्तो लागिरहेछ आश्रय
जित्यो दाइ, जित्यो। अनबिलिभेबल लाग्छ नि, फर्स्ट गेम पछि कसले सोचेको थियो होला कि यस्तो हाम्रो कस्तो
है?
स्पेसल भयो क्या दाइ, किनभने हाम्रो 3 विक्सको लागि मात्र आयो क्या इन्डियाबाट।
ए हो,
ठ्याक्कै बिदामा आएको
बिदामा आएको, ठ्याक्कै उसको पऱ्यो हाम्रो योपालि
ए ल एकदम एकदम खुसी छ ल। इन्डियाबाट आएको रहेछ आश्रय, वेल प्लेड। कस्तो लागिरहेछ भाइ?
भरोसा थियो अनि जित्यो,
जित्यो होइन त? ल हाम्रो मिलन एकाडेमीको मालिक किङ्स क्रिकेटको कस्तो लाग्यो मिलन?
सब एकदम राम्रो गेम।
खतरा खतरा प्लानिङ देखियो क्या आज टिमको होइन?
हजुर, टिमवर्कै हो गेमको, त्यही नै हो।
ल कङ्ग्रेचुलेसन्स मिलन, एकदम ल खुसी छन् हाम्रो खेलाडीहरू।
हुन्छ, thank you.
कस्तो लागिरहेछ,
एकदम रमाइलो एकदम।
के कुराले गर्दा जित्यो जस्तो लाग्छ आज? ल
यो खास क्रिकेट भनेको चाहिँ यो टिम स्पिरिट हो क्या। यो जुन हाम्रो चाहिँ यो किङ्समा चाहिँ टिम स्पिरिट थियो, त्यो टिम स्पिरिट जित्यो। यो जम्मा 1 घन्टा खेलमा आधी घन्टा कन्सर्न भयो भने यो गेम जितिन्छ क्या।
जित्यो होइन त, जित्यो
यसमा कुनै जान्ने कुनै नजान्ने भन्ने हुँदैन इन्डोरमा। जस्तो आउटडोरमा चाहिँ अब कस्तो भने अलिकति टेक्निकल खेल्ने जान्छ भने यसमा चाहिँ कस्तो भने टिम स्पिरिट, यो कसले के गर्यो भन्दा पनि आफूले के गर्छु भन्नुपट्टि गयो भने जितिन्छ।
एकदम। हाम्रो स्टार लेफ्ट आर्म स्पिनर जसले खेलमा चाहिँ इम्पोर्टेन्ट। कस्तो भयो आज त? दामी बलिङ भयो है, तर एउटा त्यो चौका छोड्दाखेरि कस्तो झन् म्याच।
दामी भयो, राम्रो लाग्यो। होइन, त्यो अलि बाउन्सको लागि एक्सपेक्ट गरेको थिएँ, बल सिधै गुड्थ्यो, त्यसले गर्दाखेरि अलिक टिमलाई प्रेसर नै पऱ्यो। तर
र लेफ्ट आर्म स्पिनर तिनीहरूसँग तिनजना थियो, तपाईँहरूसँग लेफ्ट आर्म स्पिनर एकजना थियो, तर त उनीहरूको पिचिङ र तपाईँको पिचिङ फरक थियो होइन, एकदम माथि माथि खेलाइरहेको थियो।
यस एकजना थियो। हजुर हजुर
उनीहरूको चाहिँ धेरै आत्तिरहेको सर्ट बल भइरहेको थियो होइन।
हजुर, आज चाहिँ खै अब त्यो प्रेसर पनि थियो अब, किनभने मैले अब स्पिन अब अट्याक मै मात्र थिएँ, अब लेफ्ट आर्म भनौँ न, अनि अब टिमलाई पुरै 3 ओभरमा मैले रन पनि रोक्नु पऱ्यो, विकेट पनि निकाल्नु पर्ने प्रेसर थियो।
इन्डोरमा यहाँ खेल्दाखेरि चाहिँ कसरी कुन कस्तो खालको बल उनीहरूले हेर्दाखेरि चाहिँ र तपाईँको बलिङमा चाहिँ पेस भेरिएसन पनि एकदम गरिरहेको देखाएको थियो होइन।
हजुर हजुर सर, अब त्यही त लेफ्ट आर्म लेफ्ट ह्यान्ड ब्याट्सम्यानलाई चाहिँ अलिकति प्रेसर नै थियो, तर म त बेसिकमै उ गरेँ होइन। अब के भने त्यही नर्मल बेसिकमै अब स्टिक भइराखेँ।
कहाँ कहाँ खेल्नुहुन्छ तपाईँ?
म अब अहिले रोयलमा खेलिरहेको छु अहिले चाहिँ करेन्टली होइन।
ए
अब किङ्समा अब आबद्ध भएको छु।
अब किङ्सबाट खेलेर जिताइसकेपछि जानु पऱ्यो नि।
होपफुल्ली अब अगाडि अब 2025 राम्रो स्टार्ट भएको छ, यसलाई यो जर्नीलाई अब क्रिकेटिङ जर्नी अझै अगाडि बढाउने छ।
ल ल बधाई छ, बधाई छ, ल धेरै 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 धन्यवाद।
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल ल जितिसकेको छ।
ओके।
अब प्रेजेन्टेसन सेरेमनीको तयारी हुँदैछ यहाँ। एकदमै एकदमै राम्रो जित थियो, म्याच्योर क्रिकेट खेला आज, विनिङ ट्रफी पनि छ यहाँ। प्रेजेन्टेसन सेरेमनीको तयारी हुँदैछ। हाम्रो दिपेशजी, हाम्रो सन्तोष सर पुरै तयारीमा हुनुहुन्छ फाइनल।
मेडलहरू अगाडि
हेर्नुहोस् यस्तो राम्रो ट्रफी छ, यो चाहिँ युनिक ट्रफी छ। अहिलेसम्म धेरै टुर्नामेन्टमा गयो तर यति राम्रो क्रिएटिभ ट्रफी राम्रो छ।
राखिदिउँ के, गोल्ड मेडललाई यता राखिदियो।
मेडलहरू प्रेजेन्टेसन।
50,000 नगद पाउनुहुनेछ, जसलाई नेपाल वातावरण सिर्जना प्रणालीले स्पोन्सर गरेको छ।
ल यहाँ अब
कार्य समितिका पदाधिकारीज्यूहरू
विनर रनर अपको लागि चाहिँ
प्रवेश भण्डारी, रामकुमार
कति पैसा पाउने सब थाहा हुन्छ। हाम्रो सन्तोष ए सञ्जयजी एकदम
केसी, महेश थापा, शिव केसी, किशोर नेपाली। त्यस्तै नारायणी नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिज्यूहरू सुनिल बिसुन्जे,
पैसा सब हिसाब किताब हुँदैछ होइन। 1 लाख रुपिस कसको हातमा जाने? ल हेर्नुहोस् विनर
त्यस्तै अर्का हाम्रा अतिथि लक्ष्मण बुढाथोकी, उहाँलाई पनि आशा
किङ्स क्रिकेट एकाडेमी होइन,
पनि त्यतिकै राम्रो।
शिक्षाविद धनञ्जय शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
किङ्स क्रिकेट एकाडेमी ल को नाममा 1 लाखको चेक पनि तयार हुँदैछ।
हाम्रा अर्का समाजसेवी वीरेन्द्र थपलिया,
के चेक आजै साटिन्छ यो?
आज शनिबार बिदा हुन्छ,
कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यो लिएर गएपछि ब्याङ्कमा। ए शनिबार आज हुँदैन है।
साधुराम गौतम, समाजसेवी शिवजी भट्टराई।
राइट, यो कमेन्टेटर जहाँ गएर बोल्छ त्यहीँ बिग्रिन्छ क्या हेर्नुहोस् यहाँ। र प्रेजेन्टेसन सेरेमनीको तयारी हुँदैछ र एकजना विशेष अतिथि मसँग यहाँ म ट्याक्कै देखि पनि हालेँ। ल हाम्रो नेपालको कुन टिमको राष्ट्रिय खेलाडी तपाईँ आफै भनिदिनुहोस्, आफ्नो परिचय दिनुहोस्। ल
म नेपालकै हो, स्ट्यान्डिङ क्रिकेटको।
स्ट्यान्डिङ क्रिकेटको जुन अस्ति पनि भाइरल पनि भयो धेरै क्लिप्सहरू नेपाल क्रिकेट टिमले खेल्दाखेरि होइन, किन स्ट्यान्डिङ क्रिकेट खेल्नु आफैमा गाह्रो छ।
तपाईँहरू चाहिँ कसरी खेल्नुहुन्छ क्रिकेट? यो तपाईँ ट्याक्कै भेट पनि भयो, यो टुर्नामेन्ट पनि खेल्नु भएको थियो, धादिङको हुनुहुन्छ होइन?
हाम्रो चाहिँ धादिङको छु, मेरो चाहिँ बेनीघाट रोराङ गाउँपालिका हो।
हजुर,
अनि हाम्रो चाहिँ स्ट्यान्डिङ क्रिकेट चाहिँ कुनै पनि अब जस्तै यो बैशाखी बिना नै खेलिन्छ, जस्तै अरूले जसरी खेलिन्छ त्यस्तै नै एज युजुअल हुन्छ।
खेलिन्छ। हजुर, लास्ट टाइम कहिले खेल्नुभयो तपाईँ नेपालबाट?
यसको चाहिँ पारा मैले 2021मा
21मा, त्यो जुन भाइरल भएको क्लिप्सहरूको त्यो बेलामा नै होइन त?
हजुर हजुर हजुर
त्यो बेला। अनि अहिले चाहिँ के छ त्यो सानो क्रिकेट टुर्नामेन्टहरू भइरहेको छैन अहिले?
अहिले छैन।
छैन है?
त्यो पछि एकचोटि फेरि मुलपानी ग्राउन्डमा भएको थियो, इन्डियासँगको एउटा गेम थियो हाम्रो, त्यसपछि हाम्रो कुनै पनि टुर्नामेन्ट भएको छैन।
हजुर। भनेपछि त तपाईँ चाहिँ खेल्दाखेरि कसरी यो के हुन्छ, यो बैशाखीमै हुन्छ कि अथवा कसरी?
होइन, म बैशाखी टेकेर ग्राउन्डभित्र त छिर्छु, तर बैशाखी चाहिँ फेरि बाहिर राखेर फिल्डिङ गर्दा चाहिँ बैशाखी नै युज गर्छु,
फिल्डिङ गर्दाखेरि बैशाखी लिएर अनि बल भेट्नुहुन्छ है?
बल भेट्छु।
च्यालेन्जिङ छ एकदम, एकदम मोटिभेसन प्रदान गर्छ यस्तो खालको क्रिकेटरहरूले चाहिँ होइन? कुनै किसिमको शारीरिक रूपमा सुविधा नहुँदै पनि भनौँ न होइन, त्यो हुँदा नि क्रिकेट खेल्नुहुन्छ तपाईँहरू, धेरै मोटिभेसन बन्नुहुन्छ। कति गाह्रो हुन्छ खेल्नलाई
खेल्नलाई गाह्रो नै हुन्छ, एउटा च्यालेन्जिङै हुन्छ।
मा पाल्नुभएका सम्पूर्ण
है?
हजुर हजुर।
च्यालेन्ज हुन्छ। व्हिल चेयरमा अर्को क्रिकेट, व्हिल चेयर क्रिकेट त्यो र यो के डिफ्रेन्ट हुन्छ व्हिल चेयर र यसमा?
अतिथिज्यूहरू, आजका प्रमुख अतिथिज्यू
व्हिलचेयर क्रिकेटमा चाहिँ व्हिलचेयरमा बसेर खेल्न पाइन्छ,
सबैलाई
पाइयो, स्ट्यान्डिङै हुनु पऱ्यो,
तर यो भनेको चाहिँ अरूले खेलेको जस्तो नर्मलै खेल्नु पऱ्यो।
खेल मैदानभित्र प्रवेश गरिदिनुको लागि
स्ट्यान्डिङै हुनु पऱ्यो।
हजुर,
हार्दिक अनुरोध गर्दछु।
ब्याटिङ गर्दाखेरि नि
क्रिकेटमा जुन ब्याटिङ गर्दाखेरि हामीले बैशाखीको युज गर्न पाइएन,
हाम्रो पुरस्कार वितरणको कार्यक्रम
पाइएन, स्ट्यान्डिङ नै हुनु पऱ्यो होइन त?
स्ट्यान्डिङ नै हुन्छ।
अब सुरु हुन गइरहेको छ।
गाह्रो छ। अब कहिले अब के छ त, प्र्याक्टिस गर्नुहुन्छ हुँदैन, तयारी के हुन्छ, अरू बेला के गर्नुहुन्छ, खेल्नु चाहिँ हुन्न
म खेली पनि रहेको छु, पढि पनि रहेको थिएँ, अहिले पढाइसकेँ। अब बेला बेलामा खेलिरहेको हुन्छु, यस्तै इन्डोर क्रिकेटहरू खेल्दा हुन्छ।
सम्पूर्ण अतिथिज्यूहरू कृपया खेल मैदानभित्र प्रवेश गरिदिनु
लास्ट टाइम मुलपानीमा पनि खेलेको थिएँ।
हो?
हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल, धेरै धेरै खुसी लाग्यो यसरी क्रिकेटमा आबद्ध हुनुहुन्छ हरेक तरिकाले होइन, स्ट्यान्डिङ क्रिकेटमा नेपालको लागि प्रतिनिधित्व गर्नुभएको छ, एकदमै खुसी लाग्यो।
सरी।
ल, अगाडि पनि यसरी बढ्नु होला है।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
ल, परिचय मैले दिनुभएको होइन अघि, आवास डल्लाकोटी धादिङको हुनुहुन्छ उहाँ है।
हजुर, मेरो नाम आवास डल्लाकोटी।
ल, अगाडि दिनमा पनि नेपालको लागि खेल्नु होला, रिप्रेजेन्ट गर्नु होला है त। धेरै धेरै ल।
हस्, धन्यवाद।
अघि उसको तारिफ गर्दै थियो, विकेट गयो, यहाँ अक्षर राम्रो भनेको बिग्रिहाल्यो।
समाजसेवी राजन पुरी, बासु कार्की यहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, रनर अपको चेक पनि तयार भयो। अब हाम्रो यस प्रतियोगिताको चाहिँ सबभन्दा प्रमुख व्यक्ति भनौँ, ट्याक्कै स्क्रिनमा देखेन, यो इन्ट्रान्स पनि खतरा भयो।
श्यामकृष्ण खड्काज्यूलाई स्वागत मन्तव्यको लागि म अनुरोध गर्दछु।
सञ्जयजी, कस्तो भयो अब फाइनल खेलको प्रेजेन्टेसन चलिरहेको छ, तपाईँसँग भेटघाट गर्न पनि धेरै गाह्रो छ कि, एकदम बिजी, कस्तो भयो एक्सपिरियन्स?
आज
यो पहिलोपल्ट चाहिँ यस्तो ठुलो टुर्नामेन्ट होइन, 20 टिम सहभागी भयो, फेरि स्टार खेलाडी, अन्डर 19 नेसनल टिमको खेलाडीहरू, एनपिएल खेलेको खेलाडी सबै यो टुर्नामेन्ट खेल्यो होइन, भव्य भयो यो टुर्नामेन्ट त।
भव्य हाम्रो दुई सन्दर्भमा भव्य भयो भन्नु पऱ्यो हामीले। हाम्रो एक त यो नागार्जुन र यस विशेष गरी हाम्रो तारकेश्वर युवा क्लबको स्थापना काल 2047 सालदेखि आजसम्म यो ग्राउन्डमा फर्स्ट टाइम ब्याट बल छिरेको अवस्था हो यो।
ए 47 सालदेखि फर्स्ट टाइम हामी नजन्मिँदै खेलकुद
हजुर, फर्स्ट टाइम ब्याट बल छिरेको अवस्था हो। खेलकुदको विकास भइसकेको ठाउँ र यो हामीले नागार्जुन काठमाडौँमा मात्रै नभइकन नागार्जुनमा जुन लेभलमा क्रिकेटको देशव्यापी अथवा विश्वव्यापी रूपमा क्रेज बढेको अवस्थामा पनि नागार्जुनमा एक लेभलमा हामी पछाडि परेको हो कि भन्ने कुराले गर्दाखेरि त्यसलाई अगाडि बढाउने सन्दर्भमा यो हाम्रो दाईहरूसँग सबैजनासँग सल्लाह गरेर सिउचार क्रिकेट लिग 2024को परिकल्पना गरेका हौँ। त्यसको क्रममा हामीलाई यस सिलसिलामा सहयोग गर्ने हुने सबैजनाले एक हातमा हात मिलाएर इट्टामा इट्टा थपेर सहयोग गर्नुहुने काठमाडौँ क्रिकेट एसोसिएसन नेपालका अध्यक्ष दिवाकर घले दाई, दुर्गा पाठक दाई, अब तपाईँ स्वयं एवं दिपेश कणेल लगायत हाम्रो यस समुदायमा तारकेश्वर युवा क्लबमा आबद्ध भएर माया गर्नुहुने सम्पूर्णको योगदानबाट आज यो फाइनलसम्म आइपुग्यो र यसलाई सफलताको साथ सम्पन्न गर्न पाउँदाखेरि बहुत खुसी लागेको छ।
गर्दै खुसी लाग्यो। 8 दिनसम्म है धेरै टुर्नामेन्ट गर्न त गाह्रो हुन्छ नि क्रिकेट होइन, हेर्दाखेरि चाहिँ अरूले आयोजना गर्दा सजिलो नि, तर
यो झन् हाम्रो पहिलोचोटि क्रिकेट गर्दै गर्दाको अवस्थामा हामीले सामुदायिक स्तरबाट गर्नको लागि विभिन्न बाध्यताहरू अथवा च्यालेन्जेसहरू फेस गर्नु परेको अवस्था थियो। त्यसलाई ट्याकल गर्दै जाँदा धेरै कुरा लर्निङको अवसरमा पाइयो। सँगसँगै अब यसलाई अब अर्को संस्करण सिउचार क्रिकेट लिग 2025 दोस्रो संस्करणमा चाहिँ अब थप सुधार गर्दै यसलाई अगाडि बढाउने।
अगाडि पनि हुन्छ भने चाहिँ होइन,
यो अब लगातार जान्छ, अझै यसभन्दा उत्कृष्ट गर्दै हामी सबैजनाको समीक्षा सरसल्लाहलाई मध्यनजर गर्दै थप बिस्तारै हाम्रो दोस्रो संस्करणमा जान्छ।
अगाडि बढ्नु होइन चाहिन्छ क्रिकेट टुर्नामेन्ट चाहिँ। अब हेर्नु यत्रो टुर्नामेन्ट एनपिएल भयो, त्यसपछि टुर्नामेन्टहरू कति खेलाडीहरू खेल्ने अवसरै पाएनन् होइन, त्यसमा अब कति क्रिकेटरहरू एनपिएल खेलेको क्रिकेटर, सुदूरपश्चिम रोयल्सको लागि खेलेको खेलाडी, काठमाडौँ गोल्डन्सको लागि, काठमाडौँ को लागि, गोर्खासको लागि खेलेको खेलाडीहरू होइन, सबै आएर यहाँ खेले, सुमित महर्जनदेखि लिएर होइन,
अवश्य नै, अवश्य नै। त्यसमा चाहिँ हामी कस्तो भन्दाखेरि जुन मैले अघि जोडेँ हाम्रो यसमा क्रिकेट क्लबको कल्चर, क्रिकेटको कल्चर कमी भएको भन्ने सिलसिलामा जस्तो टिम बिडिएसबाट प्रतिनिधित्व गरिरहेको खडक बोरा, उहाँ सुदूरपश्चिम रोयल्सबाट अथवा बसन्त खत्री अनि सुमित महर्जन लगायत अन्य उत्कृष्ट खेलाडीहरूले गर्दाखेरि हाम्रो यहाँको भाइहरू हाम्रो लोकल क्लबहरू पार्टिसिपेट गर्न पाउँदा उनीहरूले दुईवटा कुरा सिक्न पाएको अवस्था छ।
खडक बोरा, बसन्त खत्री पनि सुमित महर्जन
तपाईँलाई अझै मैले यसमा जोड्न चाहेँ, हामीले 20वटा टुर्नामेन्टमा यस 20वटा क्लब पार्टिसिपेट भएको मध्ये हाम्रो वरपर जस्तो हाम्रो तारकेश्वर युवा क्लब आफैमा वडा नम्बर 10 नागार्जुन वडा नम्बर 10बाट प्रतिनिधित्व गर्थ्यो भने सानो स्वर्ग नेपाल लगायत युथ हसनटार हाम्रो नागार्जुन वडा नम्बर 9बाट सँगै हाम्रो पञ्चायन युवा क्लब र थानकोट वारियर्स सँगसँगै हाम्रो कलङ्कीको नवज्योति क्लब, यो हाम्रो वरपर छिमेकमा भएको क्लबहरूले लोकल क्लबहरूले प्रतिस्पर्धा गर्दा उहाँहरूले प्रोफेसनल रूपमा क्रिकेटको कल्चर हाम्रो सिनियरसँग अथवा जसले एक्सपिरियन्स प्लेयर छ उहाँसँग सिक्न पाउने अवसर उत्कृष्ट रूपमा पाउनुभयो। सँगसँगै मैले अर्को कुरा तपाईँलाई एउटा जोड्न के चाहेँ भन्दाखेरि तपाईँले आएर 6 दिन 7 दिन जुन लेभलमा कमेन्ट्री गर्नुभयो त्यो लेभलको कमेन्ट्री सुनेर हाम्रो बिचरा 8 वर्ष 10 वर्षको भाइहरूले कमेन्ट्री गर्न सके, उनीहरू सेमी फाइनल फाइनलमा कमेन्ट्री गरेको सुन्दाखेरि हामी त्यसैमा गौरव मानेर खुसी भएर बसेका छौँ।
भाइले सिक्यो, कस्तो राम्रो, एक्ज्याक्टली, हो नि, एकदम एकदम सही कुरा।
त्यही नै हाम्रो उपलब्धि हो भन्ने हिसाबले।
जसरी अब कमेन्ट्रीबाट पनि एउटा नयाँ कमेन्टेटर जन्म्यो भने चाहिँ खेलाडी त कति खेलाडीले मोटिभेसन लियो होला होइन। त्यो एकदम तपाईँको आयोजनाले पनि मोटिभेसन गरेको छ धेरैलाई।
धेरै धेरै
जुन हिसाबले एउटा क्षेत्र एउटा सानो ठाउँले चाहिँ यति ठुलो आयोजना गर्छ एउटा क्लबले भने अरूले पनि अर्को हामी ठुलो प्रतियोगिता आयोजना गर्छौँ भने मोटिभेसन पाउने त हो नि। यो हिसाबले हेर्नु जरुरी छ। धेरै धेरै धन्यवाद सञ्जयजी। अब आगामी दिनमा पनि आउनु पायोस्, भेट्नु पायोस्।
धन्यवाद।
तपाईँको आतिथ्य एकदम राम्रो थियो होइन, रमाइलो लाग्यो टुर्नामेन्ट र अगाडि पनि यस्तै आयोजना होस् शुभकामना।
मैले विश्वास लिएको छु।
हात पनि मिलाएको देखाउँ।
वास्तवमा भन्ने हो भने
ल मिलाउनुहोस् है त।
भर्खरै हाम्रो यहाँ प्लेयर अफ the म्याचलाई होइन कि हाम्रो चाहिँ अम्पायरहरूलाई चाहिँ चस्मा गिफ्ट आएको छ।
आर्थिक रूपमा सहयोग गर्नुहुने निजानन्द भेट्सका टिम, धेरै धेरै धन्यवाद।
गुप्ता सर तपाईँको चस्मा कस्तो छ?
आगामी दिनमा पनि यहाँहरूको सहयोगको अपेक्षा राख्दछौँ।
खै गुप्ता चस्मा देखाउनु त, मायाको चिन्ह हुन्छ अरू ठाउँमा, यहाँ चाहिँ चस्मा गिफ्ट खै लगाएर देखाउनु त।
त्यस्तै एस्योर साकोसबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया
आमामा ल है ल है ल है, गुप्ता सरको चस्मा हेरौँ है। कमन कमन, ओ वाह वाह
एस्योर साकोस।
हिप्पी हुर्रे।
वाह वाह। राइट, ल सैफ अलीको चस्मा कस्तो छ?
त्यस्तै शहीद परिवारका तर्फबाट प्रज्वल खड्का अथवा कोही प्रतिनिधि
बाबु म दारी बनाएर आउँछु।
सैफको हेरौँ है, सैफको चस्मा कस्तो छ?
हुनुहुन्छ भने कृपया
मेरो र तिम्रो ए मेरो अरू
फरक छ।
मञ्चमा सम्पर्क गरिदिनुहोला।
वा धर्म सरको चस्मा कस्तो छ? वाह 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 वाह, चस्मा हेरौँ, चस्मा सबलाई चस्मा चाहिँ यसपालि चाहिँ
त्यस्तै मा अम्बे स्टोर
सबभन्दा कबाड चस्मा चाहिँ
हामीलाई सहयोग गर्ने मा अम्बे स्टोर,
सबभन्दा नराम्रो छ यो सर नि त, के हो होइन मेरो र उस भएको उस्तै हो र।
सबभन्दा राम्रो यही हो भाइ। बाबु मेरो चस्मा देखाइँदैन कसको राम्रो छ।
नेपाल काष्ठमण्डप कलेज प्रिन्सिपल पेसल लुइटेलज्यू कृपया यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनुहोला।
खै ओ हाम्रो धर्म सरको चस्मा ल, वाह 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 दामी देख्यो। ल ल बाहिर मैले पनि चस्मा पाएको छु है, मेरो पनि चस्मा उस्तै हो।
मायाको चिनोको लागि
मेरो कुन चाहिँ हो?
कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँले पनि मायाको चिनो ग्रहण गर्न सक्नुहुनेछ।
मेरो चस्मा ल, मेरो पनि चस्मा छ, हेरौँ है त।
कृपया मञ्चमा सम्पर्क गरिदिनुहोला। त्यस्तै अर्का हामीलाई सहयोगी दाता हुनुहुन्छ सफल डेन्टलबाट राम थापाज्यू,
हेर्नुहोस् चस्मा कस्तो देख्यो, कमेन्ट गर्नु होला यार। टिमले चाहिँ हामीलाई चाहिँ दामी छ ल, राम्रो छ भने पास।
धेरै धेरै धन्यवाद।
सबले डाहा गरिसक्यो मेरो चस्मामा होइन, सबभन्दा राम्रो मेरो तिम्रो एउटै हो,
शिवचटार बचत तथा ऋण सहकारीका प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया सम्पर्क गरिदिनुहोला।
मेरो र धर्म सरको एउटै रहेछ। ल ल, thank you so much आयोजकलाई। फर्स्ट टाइम आज चाहिँ चस्मा पायो होइन, कहीँ चस्मा पाउनु भएको छ त कतै हिस्ट्रीमा?
शिवचटार बचत तथा ऋण सहकारी,
फर्स्ट टाइम चस्मा पायो। ल ल, यहाँ हाम्रो दुईजना भाइहरू पुरै प्रेजेन्टेसन सेरेमनी हेरेर बस्छ।
गङ्गा सेकेन्डरी स्कुल।
तिम्रो नाम के हो? नाम
मेरो बसन्त। बसन्त।
बसन्त। तिम्रो?
सक्षम।
सचिन। अरे सचिन, अरे वाह, क्रिकेट मनपर्छ
सक्षम। मनपर्छ।
हिजो भर्खर दुईवटा बल अड्काएको।
हो र? तिमीले खेलेर?
होइन, मैले उडाइदिएको थिएँ है।
उसले चाहिँ
हो र?
दुईवटा।
अनि कहाँ क्रिकेट हेर्छ कि हेर्दैनौ त तिमीहरूले?
हेर्छौँ।
कहाँ कुन क्रिकेट हेर्छौ? नेपालको म्याच हेर्छौ? हो र? आइपिएल पनि हेर्छौ?
आज
एनपिएल पनि हेर्छौ?
एनपिएल त हेरेको छ।
कसले जित्यो एनपिएल?
एनपिएलको ट्रफी 2024मा
भर्खर, अस्ति भर्खर।
जनकपुर बोल्ट।
अनि प्लेयर पनि चिनेछौ?
कार जितेको चाहिँ थाहा छ, बाइक जितेको मैले बिर्सिसकेँ।
कार जितेको कसले?
ऐरी।
ऐरीले? के ऐरी?
दिपेन सिंह।
वाह वाह वाह, दिपेन्द्र सिंह ऐरीले।
देखेँ त हेर्दिनँ।
ललित राजवंशीले चाहिँ बाइक जितेको है, बेस्ट बलर भएर है।
बाइक।
आहा, सबै थाहा रहेछ तिमीलाई त। अरू पनि थाहा छ? अरू को कसलाई चिन्छौ इन्टरनेसनलमा?
विराट कोहली त उसको फेभरेट होइन।
ए
हो र? विराट कोहली चिन्छौ?
चिन्छु, त्यो छक्का हो,
ओहो,
इन्डियामा छक्का।
छक्का।
विराट कोहली छक्का हो? कसरी?
मलाई मनै पर्दैन
मजाक नगर्नु।
ए
त्यो,
त्यसले येल्लो क्याप हो कि ओरेन्ज क्याप जितेको छ।
तर मलाई मनै पर्दैन।
कहाँ जितेको? किन मन पर्दैन? के गरेर विराट कोहली मन नपर्ने रहेछ?
त्यही पनि मलाई
मेरो नाम पनि विराट हो नि।
ए
हो, मेरो नाम पनि विराट हो के, विराट हो मेरो नाम होइन।
मलाई थाहा छ क्या।
तिमीलाई विराट कोहलीले मन पर्दैन रहेछ हो?
तपाईँ विराट कोहली हो?
मलाई एमएस धोनी,
मेरो विराट रायमाझी हो।
मलाई ब्याटिङमा एमएस धोनी मनपर्छ, बलिङमा मलिङ्गा।
मलिङ्गा मनपर्छ? मलिङ्गा त पुरानो खेलाडी हो नि, अहिले पनि हेर्छौ?
अहिले रिटायरमेन्ट भइसक्यो।
हो, मलिङ्गाले ह्याट्रिक लिएको थियो थाहा छ
ए अँ, त्यो पहिला।
पहिला? सब थाहा रहेछ यार तिमीलाई त। अरू के के थाहा छ होला भन त?
कुन टिम मनपर्छ? फेभरेट टिम चाहिँ विराट कोहलीको टिम मनपर्छ कि
Chennai Super Kings.
Chennai Super Kings मनपर्छ? धोनीको टिम मनपर्छ? विराटको टिम आरसिबी मनपर्छ कि धोनीको टिम मनपर्छ?
धोनीको टिम चेन्नई सुपर किङ्स।
धोनीको टिम बढी मनपर्छ? अरे वाह, तिमीलाई चाहिँ कुन टिम मनपर्छ बढी?
मलाई पनि थाहा छैन कुन मनपर्छ।
हो र? उसलाई चाहिँ धेरै क्रिकेट मनपर्दछ, तिमीलाई फुटबल मनपर्छ सो? हो, फुटबल तिम्रो कुन टिमको फ्यान?
म रोनाल्डोको फ्यान हो।
म पनि रोनाल्डोकै फ्यान हो।
हो र?
मेरो दादाहरूले भन्नुहुन्छ रोनाल्डोले एउटा वर्ल्ड कप जितेको छैन।
हो, रोनाल्डो साँच्ची वर्ल्ड कप जितेको छैन।
छैन? हो र? कसले, मेस्सीले जिताछ वर्ल्ड कप?
मेसीले 5वटा जितेको छ।
मेसीले जिताएको छ, होइन एउटा जितेछ त्यो अर्जेन्टिनाको।
वर्ल्ड कप जित्यो भने चाहिँ खतरा हुन्छ हो?
होइन,
के भयो भने खतरा हुन्छ प्लेयर?
त्यो स्किल पनि राम्रो हुनपर्छ, सब बेस्ट हुनपर्छ, सबै बेस्ट हुनपर्छ।
स्किलमा मैले रेम्बु पनि हान्न सक्छु।
अनि त्यसपछि त्यो चलाउनहरू पनि बेस्ट हुनुपर्छ।
अस्ति के मैले टोपीलाई खुट्टामा उडाएर यहाँ टाउकोमा राखेँ अनि यस्तरी गरेँ यहाँ खुट्टामा लिगेको थिएँ।
ए, स्किल राम्रो हुनुपर्छ। कसको स्किल राम्रो छ त, मेस्सीको कि रोनाल्डोको?
रोनाल्डो
Ronaldo is the best.
हो? ए, स्किल राम्रो छ है। रोनाल्डो अहिले कहाँ खेल्छ थाहा छ?
अब पोर्चुगल,
रोनाल्डो पोर्चुगलको हो। अनि अहिले अर्को कहाँको लिग खेलिरहेछ नि होइन?
त्यो त मलाई थाहा छैन।
स्वयम्भूमा पनि खेल्छ।
स्वयम्भूमा?
त्यो तल के मेरो साथीले भन्छ त खालि।
स्वयम्भू पोर्चुगल हो, त्यो पोर्चुगल हो।
पोर्चुगलको हो रोनाल्डो। ए, मेस्सी चाहिँ कहाँको?
हजुर
मेसी अर्जेन्टिना।
सबै थाहा रहेछ यार, सबै थाहा रहेछ। ल ल, thank you, ल खुसी लाग्यो। ल, यो टुर्नामेन्ट चाहिँ कसले जित्यो यहाँ थाहा छ?
ठाउँ लाग्छ क्या हजुर,
यहाँ कसले जित्यो आज
थाहा छैन त्यो।
थाहा छैन? यहाँ चाहिँ
इक्जाम चलिरहेछ, त्यही भएर हेर्न पाइनँ मैले।
किङ्स क्रिकेट एकाडेमीले जित्यो यहाँ चाहिँ। ल thank you, ल अब धेरै धेरै धन्यवाद है। अब पछि क्रिकेट खेल्नुपर्छ।
तपाईँको युट्युब च्यानल छ?
युट्युब च्यानल विराट जङ रायमाझी भनेर हेर्नु ल।
मेरो पनि हेर्नु बसन्त 445 445
बसन्त 445। तिम्रो छ YouTube channel?
Gorkha Ninja 067 R 067
Ninja R600। ल उसको पनि सब सब्सक्राइब गर्नु है त सबलाई।
Gorkhali gaming, Gorkhali
मेरो विराट जङ रायमाझी भनेर हेर्नु है त, युट्युबमा आउँछ। के अरे
Virat
Virat Jang Raimajhi.
Raimajhi हो, त्यो भनेर सर्च गर्नु है त, मेरो भ्लग आउँछ है। ल bye bye, thank you so much. ल उत्कृष्ट ब्याट्सम्यान हाम्रो जतिन भाइ, जतिन थापा।
पुरस्कार प्रदान गर्नुभएको 5000 राजकुमार बोगडीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले छुट्याएको चाहिँ ल देखाइदिउँ त। बेस्ट बलरको अवार्ड मैले छुट्याएर टाकेँ, के छ खोइ बेस्ट बलरको अवार्ड भइसक्यो। ओ निरज बेस्ट बलर र बेस्ट ब्याट्सम्यानको भेट भइरहेछ यहाँ। ल ल कङ्ग्रेचुलेसन्स भाइ निरज भट्ट। फेरि भित्र पनि आइसकेको छ है, खतरा खतरा भाइहरू। ल एउटा चाहिँ विराट कोहलीको फ्यान, ब्लग हो ल। के छ, के भन्न चाहन्छु? विराट जङ रायमाझी, जङ रायमाझी हेर्नु है आज बेलुका गएर।
विराट।
आज त आउँदैन, भोलि आउँछ होला।
भनिदिनु न युट्युब च्यानलको नाम।
विराट जङ रायमाझी नाम टिपेर है, त्यो भाइ पनि आउँछ। ल आरसिबीको फ्यान
यो बेस्ट ब्याट्सम्यान
हाम्रो यो भाइ पनि कहाँ देखे जस्तो लाग्यो? कहाँको फ्यान हो तिमीहरू? कुन टिमको फ्यान हो?
म आफ्नै टिमको फ्यान।
ए सन्दीप भाइ।
हामीलाई Niraj Bhatta,
Niraj Bhatta player of the series, best bowler पनि प्लेयर अफ the series पनि।
म तपाईँलाई केवल तर्फबाट प्रकाश श्रेष्ठज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। गाउँपालिका वडा नम्बर 9 का वडा सदस्य
Niraj Bhatta player of the सिरिजको award,
अनुरोध गर्न चाहन्छु। भाइलाई धेरै धेरै बधाई छ तथा आगामी खेल जीवनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। निरज सबैलाई धेरै धेरै बधाई।
player of the series Shiuchatar cricket लिगको निरज भट्ट।
दोस्रो स्थान हासिल गर्न सफल भएकोमा धेरै धेरै 50,000।
धीरज भाइ।
भाइहरूले यहाँ भिडियो सुट गरिरहेको छ, यस्तो गरेर आफ्नै आउँछ।
हिमालय क्रिकेट एकाडेमी
ल ल भाइ मलाई सोध, खै के सोध्ने? ल
अच्छा ल ओ यार जादु ए होइन थाहा
यहाँ भाइहरूले भ्लग बनाउन सिक्दैछ है, पुरै मेरो भ्लग क्यामेरा चाहिँ उसले कब्जा।
कसरी बनाउने?
यो कासा भाइ हो।
ल
म अब यसलाई हान्न गइरहेको छु नि।
ए केटाहरू के भाइ कस्तो लागिरहेको छ निरज भाइ?
एकदम दाइ, feeling excited, feeling happy.
हो, Expectation थियो प्लेयर अफ the series पनि पाउँछु भन्ने?
Expectation player of the सिरिजको दाइ रन पनि थियो अलिअलि, कहीँ न कहीँ लागिरहेको थियो पाउँछु कि जस्तो लागिरहेको थियो, तर बेस्ट बलर पाएपछि चाहिँ I didn't thought about this. अनि राम्रो लाग्यो, खुसी लागिरहेको छ दाइ भएर।
कहाँ कहाँ खेल्नुहुन्छ तपाईँ?
म दाइ अहिले चाहिँ त्यही इन्डोर मात्रै खेलिरहेको हुन्छु, लाइक नर्मली नै यत्तिकै त्यस्तो लाइक एज अ हबी चाहिँ स्टार्ट गरिरहेको छु अहिले म चाहिँ।
हो, कति भयो एज कति भयो?
एज चाहिँ मलाई दाइ 22।
22 भयो। अब क्रिकेट करियर अगाडि बढाउने के सोच छ अब?
छैन दाइ, म अब आफ्नो करियरमा, मेरो छुट्टै करियर छ, म राम्रो गरिरहेको छु।
हो, के गर्नुहुन्छ अरू?
म चाहिँ दाइ फ्रिलान्सिङ गर्छु, बाहिरको प्रोजेक्टहरू गरिरहेको छु एज अ IT दाइ।
के हो आइटीमा? भनेपछि IT पनि गर्ने क्रिकेट पनि गर्न सोच छैन?
अँ दाइ, दुइटै गर्ने दाइ, एज अ हबी त क्यारी गर्नै पर्छ दाइ, अभियसली फर ह्याप्पिनेस।
हो, हाम्रो आश्रय पनि छ, अर्को पनि आइटीमै हो क्यारे होइन?
ए त्यो खासै चिनजान चाहिँ भएको छैन आश्रयसँग।
चिनजान छैन? भनेपछि आइटीको केटाहरू सबै क्रिकेटमा लागेपछि त हो होइन? नेपालमा क्रिकेटको फ्युचर हो, क्रिकेट छोडेर त फ्युचर राम्रो छैन होइन क्रिकेटको?
अन्त क्रिकेट छोडेरै आइटीमा लाग्यो हो दाइ। फ्युचर राम्रो छ दाइ, अभियसली अबको आउने जेनेरेसनलाई खेल भन्न चाहन्छु, सँगैसँगै पढाइ पनि गर्दै गर दाइ होइन।
हो,
नथिङ is हुन्छ नि फिक्स त केही पनि हुँदैन करियरमा, अनि एउटा ब्याकअप अप्सन त हुनै पऱ्यो नि।
छैन। एकदम एकदम खुसी लाग्यो है। के चाहिँ अनि प्र्याक्टिस पनि गर्नुहुन्छ कि यतिकै?
प्र्याक्टिस होइन दाइ, यत्तिकै नर्मल म्याचेसहरू खेल्यो, फ्रेन्डली म्याचेसहरू।
नर्मल हो, नर्मल खेलेर प्लेयर अफ the series यत्रो एकाडेमीको नेसनल प्लेयर थियो होइन, अन्डर 19 नेसनल टिमको प्लेयर थियो सबै।
अन्त यस्तो थियो, ग्राउन्डमा चाहिँ एडभान्टेज पनि थियो as a left arm spinner भनेर, अनि विकेट चाहिँ आइरहेको थियो मजाले, अनि त्यो प्लस अब ब्याटबाट चाहिँ रन बनाउन सकिरहेको थिएँ मैले चाहिँ, अनि त्यही भएर चाहिँ सजिलो भयो।
ल कङ्ग्रेचुलेसन्स है त, बेस्ट विसेस, अगाडि पनि खेल्नु होला।
गोल।
ल हाम्रो दाइहरू आज त्यति खुसी चाहिँ हुनुहुन्न पक्कै पनि होइन, किन भनेर सब थाहा छ।
कहाँ खुसी हुनु,
आज जित्नुपर्ने म्याच थियो है,
जितिसक्यो, कहाँ गएर फुस्क्यो फुस्क्यो।
फुस्क्यो फुस्क्यो है। परिचय दिनु त आफ्नो ट्याक्क लाएर।
म नरेश केसी, ग्रेट हिमालय क्रिकेट एकाडेमीबाट।
ग्रेट हिमालय के हाम्रो
म साहित्य श्रेष्ठ।
दाइहरू अब आज चाहिँ खासमा जित्नै पर्ने म्याच थियो, के भयो खासमा ल भन्नु त?
खेलाडीहरूलाई थाहा छ त्यो कोच साह्रो कोचको स्ट्राटेजीमा के कमी भयो
साहित्य दाइ
के कहाँ के भयो भनिदिनुहोस्, आज कहाँ के हुनुपर्थ्यो जित्नलाई?
ल भन्नु। दाइलाई धेरै चाहिँ सेयर मार्केटको यताउताको धेरै क्यालकुलेसन थाहा छ कि फेरि धेरै हो कि त्यही फाइनलमा चाहिँ अब प्रेसर चाहिँ मैले पनि देखेँ, एक बलमा 5 रन भनेको त्यो म्याच 5 रन आएको
आत्या केटा। फाइनल प्रेस।
त्यो तिनैबाट
म्याच सानो सानो मोमेन्टले गर्दाखेरि जित्यो कि नि, लो स्कोरिङ म्याच थियो।
अरू बेला त्यही अब ठ्याक्क स्टम्प रनआउटहरू ठ्याक ठ्याक भइरहेको थियो, अब आज आत्या प्रेसर भयो त्यही।
त्यो भएन। केटाहरू फेरि प्रेसरले चाहिँ अलि धेरै रन बनाउनुपर्छ भन्ने पनि देखेको, फर्स्ट ब्याटिङ गरेपछि हार्ड हिटिङ पनि गरिरहेको थियो कि धेरै, एक एक रन लिएर उनीहरूले सेकेन्ड इनिङमा पनि एक एक रन लिएर जित्न खोजिरहेको थियो होइन। हाम्रो चाहिँ ठोक्नुपर्छ हान्नुपर्छ जस्तो खालको अलिकति मेन्टली अलिक यङ भएर पनि होला केटाहरू।
क्याप्टेनले कृपया ट्रफी
हाम्रो टिम त जस ग्रेट हिमालय क्रिकेट एकाडेमी पनि चलाइरहनु भएको छ, उहाँहरू ठुलो योगदान छ नेपालको क्रिकेटमा है।
प्रसारण काष्ठमण्डप टेलिभिजनबाट भइरहेको जानकारी गराउन चाहन्छु।
अस्ति हाम्रो दाइहरू सबै एकदम thank you so much.
त्यस्तै विकेट नेपालले पनि कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेको छ।
अब यसरी नै एकाडेमी चलाइरहनु भएको छ, क्रिकेटमा तपाईँहरूको योगदान चाहिँ धेरै छ है। अर्को टुर्नामेन्ट जित्छ अवश्य पनि होइन,
एकदम जित्नै पर्छ, अर्को जित्नै पर्छ।
जित्नै पर्छ अर्को टुर्नामेन्टलाई, एक्सपिरियन्स भयो नि त अब।
धेरै धेरै बधाई छ।
ल दाइ रनर अप भएर चाहिँ अवार्ड लिएर रनर अप पनि ठुलो अचिभमेन्ट हो, राम्रो खेले केटाहरूले होइन। सन्दीप भाइहरू हेर्नुहोस् रनर अप ट्रफी लिएर बिग अचिभमेन्ट। हाम्रो नितेश भाइ राम्रो खेल्यो, नितेश भाइले पनि यो टुर्नामेन्टभरि र राम्रो क्रिकेट खेलेर फाइनल पुग्यो, अपराजित रहँदै फाइनल पुगेको थियो जिएचए टिम। त्यति खुसी छैन किनकि फाइनल जित्न सकेन, तर पनि वेल प्लेड जिएचए टिम। हाम्रो सानो सानो भाइ हुनुहुन्छ, एकजना कमेन्टेटर भाइ पनि हुनुहुन्छ, यस्तो राम्रो कमेन्ट्री, नाम के भनिदियो त बाबु?
प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
मौसम कार्की।
मौसम, मौसमकार, कस्तो राम्रो कमेन्ट्री।
अँ।
मेरो कमेन्ट्री सुन्दा सुन्दा उसले चाहिँ कमेन्ट्री गर्दा गर्दा लास्टमा semi final, quarter final, semi final म्याचबाट त कमेन्ट्री मेरो जस्तै खालको गर्न थाल्यो, पुरै मेरो नै टिपेर।
त्यस्तै सुभाष केसीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि
एकदम खुसी लाग्यो, राम्रो कमेन्ट्री पनि गरेको हो, मेरो सुनेर सिकेको हो।
हो।
अनुरोध गर्दछु।
हो, गर्दा गर्दै कस्तो राम्रो कमेन्ट्री भयो, मजा आयो।
उहाँ हाम्रो अर्गनाइजिङ कमिटीमा पनि हुनुहुन्छ।
मजा आयो।
अब कमेन्टेटर बन्ने हो पछि?
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
होइन, छैन त्यसो।
मन छ कि छैन? छैन? क्रिकेट चाहिँ हेर्छौ तिमी होइन रेगुलर?
हाम्रो
हो। ल हाम्रो झापाको भाइ हो, झापाली झापाली भनेर मैले जिस्काएको टुर्नामेन्टबाट एकदम कमेन्ट्री एकदमै राम्रो, पछि कमेन्ट्री गर्नुपर्छ है, यसरी मौका पायो भने गर्दै जाँदाखेरि।
नागार्जुन नगरपालिका वडा नम्बर 9 का वडा सदस्य लक्ष्मण बुढाथोकीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हो, कुन टिम मनपर्छ तिमीलाई
मलाई किङ बिडिएस।
इन्टरनेसनल क्रिकेटमा? बिडिएस मन पऱ्यो यो टुर्नामेन्टमा चाहिँ?
त्यस्तै अर्का अतिथि वडा सदस्य
इन्टरनेसनल क्रिकेटमा चाहिँ को मनपर्छ?
इन्टरनेसनल क्रिकेटमा यो नेपालको भने कि
वडा नम्बर 9 सोनी बिसुङ्केज्यू,
नेपालको चाहिँ
बागमती प्रदेशको
बागमती प्रोभिन्स मनपर्छ सपोर्टमा?
वडा नम्बर 10 वडा सदस्य
जय कप हो।
हो, जय ट्रफीमा।
विदुर पन्तज्यू,
अँ।
एनपिएलमा कुन टिम सपोर्टमा?
सुदूरपश्चिम।
सुदूरपश्चिमको सपोर्ट थियो? ए ल, ओह कर्णाली एक्सको फ्यान यता।
ओहो, यो भाइ खतरा छ ल। कर्णाली एक्सको फ्यान यता।
त्यसको घरै कर्णाली आएको।
लक्ष्मीराम शर्माज्यूलाई पनि म
घर कर्णाली हो तिम्रो? ए, त्यही भएर कर्णालीको एक्सको फ्यान सानो सानो भाइहरू छन्। र वेल डन ब्रो, भाइ हाम्रो एकदम राम्रो कमेन्ट्री, पछि कमेन्ट्री पनि गर्न सुनिन्छ होला, भाइको एकदम राम्रो कमेन्ट्री छ।
स्टेजमा बोलाउन चाहन्छु मायाको चिनो प्रदान गरिदिनुको लागि।
तिमी चाहिँ कुन टिमको फ्यान थियो?
अर्गनाइजिङ कमिटीमा हुनुहुन्छ उहाँ पनि।
कुन एनपिएलमा?
अँ,
म सुदूरपश्चिमकै हो।
सुदूरपश्चिमको थियो? ओहो, तिमी कुन टिमको फ्यान थियो?
चितवन राइनोस।
चितवन राइनोजको फ्यान थियो तिमी?
दाइ हिजो मैले एकैचोटि
हो र?
दाइ रोहित कुमार पौडेलको लुम्बिनी, दाइ रोहित कुमार पौडेलले कार जित्ने सपना सपनै भयो।
सबैलाई धन्यवाद।
हो र?
लुम्बिनी लायन्स चाहिँ आउट भइदियो।
ए, नत्र कार जित्थ्यो? ओहो, यो भाइ त एकदम ट्यालेन्टेड छ यार। कसले जित्नु पर्थ्यो कार? दिपेन्द्र सिंह ऐरीले जित्यो नि। हो, अरू कसले जित्नु पर्थ्यो?
त्यसले नै जित्यो, त्यसले नै जितोस्।
नागार्जुन नगरपालिकाका उपसभापति
किङले।
कार कसले जित्यो थाहा छ?
हजुर,
लेखनाथ
एनपिएलमा कार कसले जितेको? जनकपुर बोल्ट्सले जित्यो? जनकपुर बोल्ट्सको फ्यान रहेछ हाम्रो भाइ।
नवराज पुरीज्यू।
भाइ, अनि अरू एनपिएलमा कसले कसले राम्रो खेल्यो भनिदेऊ त?
सुदूरपश्चिम चितवन राइनोस।
चितवन राइनोजले?
विराटनगरमा त्यो विराट कोहलीले राम्रो खेल्यो।
ल विराटनगर किङ्सको एउटा प्लेयरको नाम।
यता विराट कोहली त खेल्छ।
त्यस्तै हामीलाई सहयोग गर्नुहुने मिडिया
विराटनगर होइन, विराटनगर।
हो,
के भन्यो मलाई?
तर्फबाट
किङ्स क्रिकेट एकाडेमीको खेलाडीहरू अब
र पुरस्कार वितरणको लागि म आजका प्रमुख अतिथि संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य ध्यान गोविन्द रञ्जितज्यूलाई आग्रह गर्न चाहन्छु।
विनिङ ट्रफी लिन जाँदैछन्।
त्यस्तै हाम्रो नेपाली काङ्ग्रेसका आदरणीय नेता टिवाइसीका सल्लाहकार श्याम, धेरै धेरै बधाई छ भाइहरूलाई।
विनर किङ्स क्रिकेट एकाडेमीलाई चाहिँ अब मेडल प्रदान गर्ने कार्यक्रम छ।
किङ्स क्रिकेट एकाडेमीलाई धेरै धेरै बधाई छ। र यो कार्यक्रमको समापनको लागि म यस तारकेश्वर युवा क्लबका अध्यक्ष सन्तोष बुढाथोकीज्यू।
So this is the moment final. Kings cricket एकाडेमीलाई बधाई छ, उपाधि जित्न सफल भएको छ। अत्यन्तै राम्रो क्रिकेट र बधाई छ team Kings cricket academy.
म पनि भिडियो बनाऊँ।
Champion board पनि आइसकेको छ। सुचटार क्रिकेट लिग 2024को champion team Kings cricket academy. बधाई छ किङ्स क्रिकेट एकाडेमी टिमलाई। Happy faces. Winning team. यहाँ चाहिँ च्याम्पियनको लागि सम्मान अझै सकिएको छैन। हेर्नुहोस्, अब यहाँ च्याम्पियनको लागि चाहिँ यसलाई के भन्ने चाहिँ थाहा छैन, तर यो आकर्षक चाहिँ देखिन्छ। यो च्याम्पियन बोर्ड जुन टिमको पछाडि लाग्ने छ, आकर्षक देखिन्छ। यो बोर्ड पनि आएको छ र हेर्नुहोस् एउटा मोमेन्ट। ओहो, यो मोमेन्ट आज अर्को टुर्नामेन्ट सकेको छ। सञ्जयजी हुनुहुन्छ, हाम्रो अर्को साथी हुनुहुन्छ, हाम्रो परिचय दिनुहोस् त हजुर।
मेरो इन्द्र ढकाल।
इन्द्र ढकालजी, कस्तो लाग्यो टुर्नामेन्ट? भर्खर च्याम्पियन बोर्ड एकदम दिएर चाहिँ सेलिब्रेट गर्यो टिमले है।
Kings cricket academy.
Kings cricket एकाडेमीले एकदम राम्रो उत्कृष्ट खेल खेलेको छ। दुइटै टिम एकदमै कम्पिटेटिभ थिए। गेम एकदमै रमाइलो भयो। अब यस्तै यस्तै नयाँ अब अर्को पनि लिग होस्।
होस् होइन त, रमाइलो लाग्यो।
होस्, त्यही
तर यो च्याम्पियन बोर्ड पनि बहुत राम्रो छ होइन,
एकदम रमाइलो,
यो च्याम्पियन बोर्ड
यसलाई चाहिँ राम्रो देखायो क्या ट्याक्क लगाएर।
एकदम राम्रो छ एकदम।
हामीले हरेक कुरामा, सानोतिनो कुरामा नि ध्यान दिएर मिहिनेत गरेका छौँ।
कम्प्रोमाइज गरेको छैन। हो, यही चाहिँ ठुलो कुरा, एउटा अर्गनाइजरमा कम्प्रोमाइज चाहिँ गरेको छैन एकदम। हाम्रो सञ्जयजी धन्यवादको पात्र हुनुहुन्छ।
एकदम धन्यवाद,
धन्यवाद, धन्यवाद है।
जस यो ट्रफीदेखि लिएर सबै कुरा चाहिँ एकदम क्लासिक छ कि राम्रो छ कि, धेरैले यो विचार गर्दैन
एकदम धन्यवाद यसको लागि।
एकदम राम्रो, एकदम राम्रो छ।
होइन, एकदम राम्रो।
यो हाम्रो त्यो स्विटार जुन ट्रफीमा छ त्यसमा स्विटारको म्याप इन्काप भएको छ। अझै त्यो हात जस्तो देखिने जुन छ ग्लोभ जस्तो छ त्यो चाहिँ हाम्रो यो साबिकको स्विटार गाविसको म्याप हो।
ए अँ अँ ए त्यसको म्याप हो। ल,
त्यसरी स्विटार क्रिकेट लिग त्यसभित्र इन्काप भएको छ।
वेल डन, वेल डन। ल, धेरै धेरै धन्यवाद। ल ल, thank you so much.
Thank you.
अब टुर्नामेन्ट पनि सक्यो। अब हाम्रो लाइभको साथीहरू, हाम्रो वरिष्ठ क्यामेरा पर्सन अमितजी, यहाँ यो सुशान्त सबै अब यहाँ तार सार बाँधेर सबै त गेम सकेपछि यहाँ चाहिँ अर्को गेम सक्यो, सबै सामानहरू थन्क्याउने काममा छ।
Thank you. मलाई त्यस्तो नभन्नु न।
Getting ready for Janakpur J Trophy.
आज Janakpur पनि जाने होइन?
Yes sir.
आज साथीहरू यहाँ सकेर भोलिपल्ट जय ट्रफीको live छ, त्यहाँ टेस्ट म्याच खेलाउनलाई चाहिँ केटाहरू पनि जान्छन् भनेपछि आज निन्द्रा पुग्छै पुग्दैन भनेपछि सिधै बिहान पुगेर बिहान फेरि लाइभमा जानुपर्छ।
Getting ready for Janakpur J Trophy है, टेस्ट म्याच भोलिदेखि छ।
निन्द्रा आज सुत्नेवाला छैन
गाडीमा सुत्दै जाने दाइ।
अब गाडीमा सुत्दै जाने भन्दाखेरि अब ड्राइभर सुत्छ हेर्नु होइन, अब त्यही भएर अब एकजनाले मैले चाहिँ निन्द्रा मार्नै पर्छ, केटाहरू चाहिँ रेस्ट गर्छन्, दिनभरि उठ्छन्।
केटाहरू। मार्नुपर्छ। हाम्रो सुशान्त पनि जानेवाला छ। हाम्रो केटाहरू सबै बिहान आज राति पुगेर भोलिपल्ट लाइभ गर्ने जनकपुरमा। रेस्ट पाउँछ, जनकपुरमा घाम लागिरहेको छैन, बिहान म्याच चाँडो सुरु हुँदैन, सो एक दुई घन्टा मजाले सुत्नु।
ग्रान्ड रेस्ट भन्दा नि यस्तो यस्तो अब घाम भन्दा नि पहिला काम हो, काम भएपछि घामसाम सबै धानिन्छ त।
ल, अब यो क्यामेरासम्मको तारहरू गरेर चाहिँ केटाहरू चाहिँ सबै सामान थन्काएर जाने क्रममा छ।
यसलाई चाहिँ फाइबर।
म्याच सक्यो, आज अब खाजा खाने ठाउँमा छौँ। अब केही खानेकुरा खाएर जाने हो। यहाँ मिटिङ पनि चलिरहेको छ सबै आयोजकहरूको। हेर्नुहोस्, गुप्ता सर हुनुहुन्छ, धर्मजी। कस्तो हो फाइनल म्याच धर्म सर? के खाजा खाने?
मैले भुटन चिउरा।
भुटान चिउरा दाईको फेमस चाहिँ आइसक्यो, आइसक्यो भुटान चिउरा दाईको। ए अब खाजा खाएर घर जाने। गुप्ता सर बिजी भइसक्नुभयो, अब खाजा खाएर बिदा हुने क्रममा हामी पनि।